नेत्रोत्पलश्री सततपरिचयादेश संवर्धमानो नाभिनालीकरिङ्कन्मधुकरपटले दत्तहस्तावलम्ब अस्माकं सम्पदो घानविरलतुलसीदाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्पप्रसूनाप्लुतम् वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम्। स्रस्तस्रस्तनिबद्धनि विविलसद् गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्री हरि काशी अनुकम्पा। हामी श्रीमद् भागवतमा विराजमान भएका छौँ। विशेष गरी यो पितृपक्षमा सञ्चालन भएको श्रीमद्भागवत हाम्रा समस्त पितृहरूको उद्धारका निमित्त भनेर सञ्चालन गरिएको यो भागवत आज हामी विशेष राजा परीक्षितले शुकदेव स्वामीसँग सोध्नु भएको दिव्य प्रसङ्गहरूको महिमाका बारेमा वर्णन गर्दछौँ। हामीले हिजो मात्रै भगवानको ध्यान गर्ने विधिका विषयमा श्रवण गर्यौं। यस्तै गरी भगवान जुन जुन देवताको इच्छा हुन्छ अथवा हामीले जसरी भगवानको ध्यान गर्छौं परमात्माले पनि त्यसरी नै दिनुहुन्छ। हे परीक्षित, तरवः किं न जीवन्ति भस्त्रा किं न श्वसन्त्युतः न खादन्ति न मेह्यन्ति किं ग्राम पशवो परे। हे परीक्षित, संसारमा लागिरहनुपर्छ, संसारलाई कन्याइरहनुपर्छ भन्ने छैन। वृक्षहरू पनि बाँचेकै छन्। अनि यस्तै गरी भस्त्राहरूले पनि सास लिइरहेका छौँ। गाउँमा पालिएका पशुहरूले पनि खाने र बच्चा उत्पन्न गरिरहेका छन्। यसैले हामी खाना बच्चा जन्माउन मात्रै बाँच्ने होइन। सविट होष्ट खरै संस्तुत पुरुष पशु हो। मनुष्य कस्तो छ त भन्दा स्वविट बराह उष्ट खरहद्वारा संस्तुत भनेको स्तुति गर्न योग्य भइसकेको छ, पशु समान भएको छ। पुरुष पशु, दुई खुट्टे पशु भएको छ मनुष्य। भारः परम पट्ट किरीट जुष्टम मय्युत्तमाङ्गम ननमेत मुकुन्द। जसका शिरहरूले भगवानको ध्यान गर्दैन, भगवानका चरणमा निहुरिँदैन, ती शिरहरू पनि बेकारका छन्। भगवानका चरण कमलमा नझुक्ने शिरहरू केवल शरीरको भार मात्र भएका छन्। सावौ करो नो कुरुतः सपर्याम। अब जसका भगवानका सेवा नगर्ने हातहरू पनि शवका हात जस्ता छन्। बर्हाइते ते नयने नराणाम। नराणाम यदि आँखाहरूले, नराणाम मनुष्यका नयने आँखाहरूले भगवानको दर्शन गर्न रुचि राख्दैन भने ती आँखाहरू पनि मयूरका प्वाखका आँखा समान छन्, जसको कुनै काम छैन। जसका गोडाहरूले कहिल्यै पनि भगवानका धाममा जान रुचाउँदैनन्, जसका गोडाहरू परमात्माका तीर्थ धाममा जान रुचाउँदैनन्, ती गोडा पनि बेकार छन्। जसका हातहरूले भगवानको सेवा गर्दैन, जसको नाकले भगवानका चरणमा समर्पित गरेको तुलसीको गन्ध ग्रहण गर्दैन, ती नाकहरू पनि व्यर्थ छन्। जसका मुखहरूले भगवानको नाम स्मरण गर्दैन, ती मुखहरू पनि व्यर्थ छन्। जसका कानहरूले भगवानका गुणगान सुन्दैनन्, ती कान पनि केवल सर्प पस्ने दुलो समान छन् भनेर यस्ता प्रकारले बताउनु भयो तेस्रो अध्यायमा। चौथो अध्यायमा गएर राजा परीक्षितले शुकदेव स्वामीसँग सृष्टि विषयको प्रश्न सोध्नुहुन्छ अनि शुकदेव स्वामीले दिव्य भन्नुहुन्छ कि परीक्षित, तपाईले जुन सोध्नुभयो त्यो अत्यन्त सुन्दर प्रश्न रहेको छ। तिनै नारायण भगवानले जलशाही नारायणले हिरण्मयको रूपमा आउनुहुन्छ, स्वर्णको एउटा गोलाकार रूपमा आउनुहुन्छ। अनि भगवानको इच्छा भयो सृष्टि गर्ने, तब सुतल तलातल महातल रसातल पाताल स्वजन तप आदि गरिएका लोकहरूलाई आफ्नो शरीर बनाएर, तिनै लोकहरू बनाएर, शरीरबाट तिनै लोकहरू बनाएर भगवानले विराट सृष्टि गर्नुहुन्छ भन्ने प्रसंग चौथो अध्यायमा, द्वितीय स्कन्धको चौथो अध्यायमा हामीले हिजो सुन्यौं। त्यहाँभन्दा अगाडि गएर पाँचौं अध्यायमा गएर नारदजीले भन्दै हुनुहुन्छ, के भन्नुभयो के भन्दा यही कुरो प्रसंग नारदजीले ब्रह्माका साथमा सोध्नु भएको थियो अनि ब्रह्माले उत्तर दिनुभएको भनेर बताउँदा बताउँदै नारदजीको प्रसंग आउँछ। देवदेव नमस्तेस्तु भूत भावना पूर्वज तद्विजानीहि यद् ज्ञानम आत्मतत्त्व निदर्शनम। हजुर सम्पूर्ण प्राणीहरूका सृष्टिकर्ता हुनुहुन्छ। हे देवादिदेव, हजुरले सारा चिजहरू जान्नु भएको छ, यस्ता हजुरलाई नमस्कार छ। आत्मतत्त्वको साक्षात्कार गराउने हुने हजुरलाई नमस्कार छ। आत्मतत्त्वको साक्षात्कार गराउने जुन ज्ञान हो, यो ज्ञान कही बक्सियोस् भनेर नारदजीले सोधेपछि यद्रूपम यदधिष्ठानम यत्सृष्टमिदं प्रभो यत्सस्थं यत्परं यच्च तत्तत्त्वं वद तत्त्वतः। हे प्रभो, यो संसार जुन लक्षणवाला छ, जे अधिष्ठान भएको छ, जहाँबाट सृष्टि भएको छ, जहाँ गएर लय हुन्छ, यस्तै गरी जसको अधीनमा बस्दछ, अनि यसको यो संसारको वास्तविक रूप कस्तो छ, यो सबै तत्त्वको विषयमा मलाई बताइदिनुहोस् भनेर सोध्दै हुनुहुन्छ नारदजीले ब्रह्मासँग। सर्वं हेतद् भवान् वेदः भूत भव्य भवत् प्रभो करामलकवद विश्वं बीजा विज्ञानावसितं तव। हजुरले यी सबै कुरा जान्नुहुन्छ। जुन वस्तु उत्पन्न भइसकेको छ, जुन उत्पन्न हुनेवाला छ, अनि जुन वस्तु उत्पन्न हुँदै हुँदैन, यी सबै चराचर जगत हजुरका हातमा रहेका छन्। यसैले हजुरले मलाई यो सबै प्रश्नको उत्तर दिनुहोस्। यद विज्ञानो यदाधारो यत् परस्त्वं यदात्मकः। हे पिताजी, हजुरलाई यो ज्ञान छ कि यो संसारको आधार के हो अनि हजुरको आधार के हो, हजुरका स्वामी को हुनुहुन्छ, हजुरका मालिक को हुनुहुन्छ, हजुर कसबाट परिचालित हुनुहुन्छ। अनि यस्तै हे ब्रह्मा, हजुरलाई चलाउनेवाला को हो, हजुरलाई ज्ञान प्रदान गर्नेवाला को हो, यो पनि मलाई बताइदिनुहोस्। हजुरले आफ्नो शक्तिको आश्रय लिएर यो संसारलाई बनाउनुहुन्छ। कसरी बनाउनुहुन्छ त भन्दा माकुराले जस्तो गरेर बनाउनुहुन्छ। आत्मशक्तिम अवष्टभ्यम ऊर्णनाभिरिवाक्लमः आत्मन भावयसे तानि न परा भावयन् स्वयं। हजुरले आफ्नो शक्तिको आश्रय लिएर माकुरोले झैँ प्रयास बिना नै आफूलाई विकारयुक्त नगराइकन प्राणीहरूको सृष्टि गर्नुहुन्छ। जसरी आफ्नै शरीरबाट माकुरोले जालो बनाउँदछ, जालो बनाउनको लागि धागो बाहिरबाट ल्याउँदैन, अन्य चिजबाट लिएर आउँदैन, आफ्नै शरीरबाट त्यो धागो निकाल्दछ। त्यसै गरी हजुरले पनि यो जीव आफैबाट बनाउनुहुन्छ। कुनै दोस्रो वस्तु नबनाइकन, दोस्रो वस्तु नराखिकन हजुरले आफैबाट जीवलाई बनाउनुहुन्छ, संसारको सृष्टि गर्नुहुन्छ अनि फेरि पछि आफैमा समेट्नुहुन्छ।
त्यस्तै यो शक्ति हजुरलाई कहाँबाट आयो, हजुरको आधार के हो, यो सबै सामर्थ्यशील हुनुमा हजुरको के हात छ, यो सबै बताइदिनुहोस्। नाहं वेद परम यस्मिन् नापरम न समं विभो नाम रूप गुणैर्भाव्यं सदसत् किञ्चिदन्यतः। हे पिताजी, हे व्यापक सर्वव्यापक पिताजी, यस संसारमा नाम रूप गुणबाट जे कुरा जानिन्छ तिनलाई हजुर हो भन्ने जानेर हजुरभन्दा अरू अलग हजुरबाट उत्पन्न भएका सबै सद असद उत्तम मध्यम र अधम पुरुषहरू देख्दै म सबै संसारमा सारा चिज हजुर नै मात्रै देखिरहेको छु। स भवान अचरत घोरम यत्तपः सुसमाहित। अनि हजुरले यस्तो ठुलो तपस्या किन गर्नुभएको छ, कसको तपस्या गरिरहनु भएको छ? म त हजुर नै परमात्मा हो, हजुरै सर्वशक्तिमान हुनुहुन्छ, हजुरकै इच्छाद्वारा यो संसार सृष्टि स्थिति र लय हुन्छ भन्ने बुझिरहेको थिएँ। आज हजुर पनि तपस्या गरिरहनु भएको छ, के कारणले हो भनेर सोध्दै हुनुहुन्छ। एक दिन नारदकै ब्रह्मलोक जानुभएछ। ब्रह्मलोकमा आफ्ना पिताजीसँग यसो जानुभएको नारदले देख्नुभयो ब्रह्माजी तपस्या गरिरहनु भएको छ। नारद छक्क पर्नुभयो, आफ्ना बुबा भन्दा ठुलो कोही लाग्दैन के केटाकेटीलाई। नारदजी छक्क पर्नुभयो, ओहो होइन, हाम्रा बुवा कसको तपस्या गरिरहनु भएको छ भनेर सोध्दै हुनुहुन्छ। हजुरै यो संसारका मालिक हुनुहुन्छ, सबै हजुर हुनुहुन्छ भने हजुर कसको तपस्या गर्नुहुन्छ भनेर सोध्नुभयो। एतन्मे पृच्छत सर्वं सर्वज्ञ सकलेश्वर विजानीहि यथैवेदम् अहं बुद्धेनुशासितः। सम्पूर्ण जगतका नियन्त्रक हजुर हुनुहुन्छ, हजुरबाट यसरी उपदेश पाएर मैले राम्ररी जान्न सक्छु, त्यस्तो उपदेश मलाई दिनुहोस्। जसरी हजुरबाट उपदेश, जुन उपदेश पाउँदा मैले यो सारा ज्ञान गर्न सक्छु, त्यो उपदेश मलाई दिनुहोस्, हजुरलाई सबै कुरा थाहा छ भनेर नारद सोध्दै हुनुहुन्छ। नारदजीका यस्ता प्रश्नमा ब्रह्माजीले भन्नुभयो, सम्यक कारुणिकस्येदं वत्सते विजिकित्सितं यदहं चोदितः सौम्य भवद्वीर्य दर्शने, यदहं चोदितः सौम्य भगवत वीर्य दर्शने। हे बाबु, सम्यक राम्रो प्रश्न सोध्यौ तिमीले। हे बाबु, तिमीले जीवप्रति करुणा भावले भरिएर प्रश्न सोधेका छौ, किनभने यसबाट भगवानका गुणहरूको वर्णन गर्ने प्रेरणा मलाई प्राप्त हुन्छ, भगवानका गुणगानहरूको वर्णन गर्ने प्रेरणा प्राप्त भयो। यसैले म तिमीलाई बताउने छु, हे बाबु, मेरो विषयमा जुन कुरा तिमीले भनेका छौ तिम्रो भनाइ असत्य होइन, सत्य नै हो। किनभने मदेखि पर रहेको परम तत्व भगवानलाई नजान्ने सम्म प्रभावलाई जान्न सकिँदैन, मेरै प्रभाव हो भनेर बुझिन्छ। यसैले तिमीले भनेको पनि सत्य हो। येन स्वरोचिषा विश्वं रोचितं रोचयाम्यहम्। हेर, जसरी सूर्य, अग्नि, चन्द्रमा, ग्रह, नक्षत्र, तारा यी सबै उहाँकै इच्छाद्वारा प्रकाशित हुन्छन्, उहाँकै अंश लिएर उहाँ परमात्माद्वारा नै यी सबैलाई परमात्माले शक्ति प्रदान गर्नुभएको छ। सूर्यलाई पनि भगवानले नै ताप दिनुभएको छ, चन्द्रमालाई पनि भगवानले नै शक्ति प्रदान गर्नुभएको छ। तारा गणहरू, नक्षत्रहरू यी सबै भगवानका इच्छाद्वारा नै चल्नेवाला छन्, यी सबैले प्रकाशित गराइरहेका छन्। त्यस्ता भगवानलाई म नमस्कार गर्दछु। तस्मै नमो भगवते वासुदेवाय धीमहि यन्मायया दुर्जयया मां कुर्वन्ति जगद्गुरुं। ती भगवान वासुदेवलाई नमस्कार गर्दछु। साथै उहाँको ध्यान पनि म गर्दछु, जसको मायाबाट मोहित भएर यी प्राणीहरू मलाई नै जगद्गुरु मान्दछन्, मलाई नै सर्वशक्तिमान मान्दछन्। यो सबै केबाट भएको त भन्दा भगवानको मायाले गर्दा, भगवानको कृपाले गर्दा संसारका जीवहरूले मलाई सर्वशक्तिमान मानेका छन्। त्यस्ता भगवान वासुदेव भगवानलाई म नमस्कार गर्दछु। विलज्जया मानया यस्य विलज्जमानया यस्य स्थातुमिच्छा पथे मुया विमोहिता विकत्तन्ते ममाहम् इति दुर्धियः। विलज्जया, जुन भगवानको दृष्टिका सामुन्यमा, जुन भगवानका अगाडि पर्न लाज मान्नेवाला मायाबाट मोहित भएर संसारका प्राणीहरू सबै मेरो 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 भन्दै लागिरहेका छन्। ममा अहम मम इति मेरो हो, ममाहम इति दुर्धियः, मेरो हो, मेरो हो, मेरो हो भनेर संसारका प्राणीहरू लागिरहेका छन्। द्रव्यं कर्म च कालश्च स्वभावो जीव एव च वासुदेवात् परो ब्रह्मन् न चान्योस्ति तत्त्वतः। द्रव्यं कर्म च कालश्च, द्रव्य कर्म काल स्वभाव जीव यी सबै वास्तवमा विचार गरेर हेर्दा वासुदेव भगवान नै हुन्। यो संसारमा देखिएका सारा चीज वासुदेव भगवान हुन्, उहाँभन्दा भिन्न अर्को वस्तु केही छैन। संसारमा वासुदेव भगवान भन्दा भिन्न र फरक वस्तु केही पनि छैन। यसैले नारायण परा वेदा देवा नारायणाङ्गजा नारायण परा लोका नारायण परा मखा। यी सारा वेदहरू पनि नारायण परक हुन्, देवताहरू पनि नारायणकै अङ्गबाट प्रकट भएका छन्। यस्तै सम्पूर्ण लोकहरू पनि नारायणद्वारा नै कल्पना गरिएका हुन् भनेदेखि यज्ञहरू पनि नारायणलाई नै प्रसन्न गराउनका लागि भनेर बनाइएका हुन्। यी सबै भगवान नारायणकै फलस्वरूप हो। परमात्मा नारायण सबैका भोक्ता दाता हुनुहुन्छ। नारायण परो योगो नारायण परम तप नारायण परम ज्ञानम नारायण परागति। योग अनुष्ठानहरू पनि नारायण प्राप्ति गराउनेवाला हुन्छन्। योग अनुष्ठानले पनि नारायणलाई नै प्राप्ति गराउँदछन्। यस्तै गरी ज्ञान पनि नारायणलाई नै प्राप्ति गराउने ज्ञान हुन्छन्, नारायणलाई नै प्राप्त गराउँदछन्। कर्मद्वाराबाट पनि नारायणलाई नै प्राप्त गराइन्छ। सारा संसारको सृष्टि स्थिति लय यो सबै नारायणकै परक हुन्। यसैले तस्यापि द्रष्टुरीशस्य कुटस्थस्याखिलात्मना सृज्यं सृजामि सृष्टोहं इच्छैवाभिचोदितः। म उनी नारायण परमात्माद्वारा नै प्रेरित भएर म काम गर्दछु। मैले द्रष्टा ईश्वर अनि यस्तै गरी साक्षी हुनुहुने भगवान नारायणकै आज्ञाद्वारा यो संसारको सृष्टि गरेको हुँ। तत्त्वं रजस्तमैति निर्गुणस्य गुणाश्रय। सर्वव्यापक निर्गुण परमात्माका सत्व रज तमै तीनवटा गुण छन्। यी गुणहरूबाट सृष्टि स्थिति र लय हुँदछ। कार्य कारण कर्तृत्व द्रव्य ज्ञान क्रियाश्रय पञ्चमहाभूत इन्द्रियहरूका देवता, इन्द्रियका आश्रय भएका अधिष्ठात्री देवताहरू, यस्तै यिनका गुणहरू, यी सबै कर्तापनको अभिमानद्वारा सधैँ मुक्त भएर मायातीत पुरुषलाई समेत उनीहरूले बाँच्दछन्। यी सबै इन्द्रियहरूले बाँच्दछन्, सबैले बाँच्दछन् भनेर बताउँदै हुनुहुन्छ। सैव भगवान लिङ्गै स्त्रीभिर एधै तरोक्षजः स्वलक्षित गतिर ब्रह्मन् सर्वेषां मम चेश्वरः। हे देवर्षि, इन्द्रियातीत भगवान ती गुण निर्गुण निराकार रहनुहुने त्यस्ता भगवानको स्वरूपलाई हामीले बिस्तारै बिस्तारै जान्नु पर्दछ। तर वास्तवमा उहाँको सम्पूर्ण स्वरूपलाई जान्नलाई अत्यन्तै कठिन छ र पनि म तिमीलाई बताउँदछु। मायातीत भगवानले एकबाट धेरै हुने इच्छा राखिसकेपछि भगवानले एकोहं बहुश्याम, म एक छु तर धेरै हुन्छु भनेर जब इच्छा राख्नुभयो, त्यति बेला आफ्नो स्वरूपमा स्वतः प्राप्त हुने काल कर्म स्वभावलाई स्वीकार गर्नुभएको हो। परमात्माले धेरै हुने इच्छाले, परमात्मा एकै हुनुहुन्छ, तिनै एकै परमात्मा धेरै रूपमा आउनु भएको छ। कालात् गुणव्यतिकरः परिणामः स्वभावतः कर्मणो जन्म महत पुरुषाधिष्ठितादभो। भगवान पुरुषले, भगवान तिनै परम पुरुष परमात्माको प्रेरणाले कालबाट प्रकृतिका गुणहरूमा हलचल उत्पन्न भयो अनि त्यहाँबाट रूपान्तरित भएर कर्म महतत्वको जन्म भयो। यस्तै गरी महतस्तु विकुर्वाणात् रजसत्वोपबृंहितात्, महतत्वबाट रज र सत्व उत्पन्न भयो भनेर भन्नुहुन्छ। त्यसबाट ज्ञान क्रिया र द्रव्य रूप तमको विकारहरू प्रकट भयो। सोहंकार इति प्रोक्त विकुर्वन् समभूत्रिदा, सो अहंकार त्यो अहंकार भनेर भनियो। यो तीन प्रकारको भयो द्रव्य ज्ञान र क्रियाको भेगले। तमो गुण प्रधान विकारहरू अहंकार नामले प्रसिद्ध भयो। सात्विक राजस तामस भेदले तीन प्रकारका बताइएको छ।
यस्तै गरी तामसादपि भूतादिर विकुर्वाणाद अभुन्नभः, तामस अहंकारबाट पनि नभ आकाश प्रकट भयो। अहंकारबाट रूपान्तरित भएर आकाश प्रकट भयो अनि आकाशको तन्मात्रा शब्द भयो अनि द्रष्टा र दृश्यको दुवै बोधक पनि भएर बस्यो भन्नुहुन्छ श्री हरि। यस्तै गरी अगाडि गएर वायुरपि विकुर्वाणात् काल कर्म स्वभावद, अनि वायुबाट काल कर्महरू प्रकट भए। तेजसस्तु विकुर्वाणाद आसीद अम्बो रसात्मक, तेजबाट रस गुण भएको जल उत्पन्न भयो। अनि यस्तै गरी जलबाट रूपवाला, स्पर्शवाला, घोषवाला, शब्दवाला अनि यो वायुको स्पर्श, वायुको उत्पत्ति भयो। अनि त्यहाँबाट स्पर्श र आकाशको गुण शब्द विद्यमान भएर तेजको विकार भयो, उत्पत्ति भयो भनेर भन्नुहुन्छ। अनि यस्तै गरी जलको प्रधान गुण भनेको रस हो, यसबाट शब्द, स्पर्श र रूप पनि जलमा रहन्छन् भनेर यस्ता प्रकारले सृष्टिको वर्णन सुनाउँदै हुनुहुन्छ। वैकारिकान मनोजज्ञे देवा वैकारिका दशः, सात्विक अहंकारबाट मन, दिशा, वायु, सूर्य, वरुण, अश्विनी कुमार, अग्नि, इन्द्र, विष्णु र मित्र प्रजापति आदि गरेका 10 देवताहरू उत्पन्न भए। तैजसास्तु विकुर्वाणाद इन्द्रियाणि दशा भवद, तेजबाट पनि 10 इन्द्रियहरू त्वक, नासिका अनि नेत्र, रसना, यी 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय गरी 10 इन्द्रियहरू प्रकट भए। अब र पनि त्यो पुरुष उठेन, नउठिसकेपछि त्यो अण्डलाई फेरि त्यसबाट विराट पुरुष प्रकट हुनुभयो, जसका जान, चरण, भुजा, नेत्र, मुख, शरीरहरू यी सबै ती विराट पुरुषका प्रकट हुँदै हुँदै गए। विराट पुरुष परमात्माको पुरुषस्य मुखम ब्रह्म क्षत्रमेतस्य बाहव, अब तिनै पुरुषको, विराट पुरुषको मुख भनेको ब्रह्म हो, ब्राह्मण हो, क्षत्रिय, बाहु, भुजा हुन् भनेर भन्दै हुनुहुन्छ। यस्तै गरी उर्वोर्वैश्यो भगवतः पद्भ्याम शूद्रोभ्यजायत, उरु भगवानको तिनै भगवान परमात्मा विराट पुरुषको उरु भनेको वैश्य हो। अनि शूद्र पद्भ्याम शूद्रोभ्यजायतः, अनि पद्भ्याम चरणबाट शूद्रोभ्यजायत, शूद्रहरू उत्पन्न भए भन्ने कुरो अगाडि बताउनुहुन्छ। भूर्लोकः कल्पित पद्भ्याम भुवर्लोकस्य नाभित, भगवानको पैतालासम्मको भागलाई 7 तलातल आदि गरिएका पृथ्वी लोकसम्म पर्दछन्। नाभिबाट उँधो गएर स्वजन तप आदि गरिएका 7 लोकहरू पर्दछन्। यस्तै गरी नाभिभन्दा उँभो स्वर्ग आदि 7 लोक पर्दछन् भने नाभिभन्दा उँधोका अतल, सुतल, वितल, तलातल, रसातल, महातल, पाताल आदि गरिएका लोकहरू पर्दछन्। तत्कट्यां चातलं क्लिप्तम उरुभ्यां वितलं विभो जानुभ्यां सुतलं शुद्धं जङ्घाभ्यां तु तलातलम। यस्तै गरी विराट पुरुषको कम्मरमा अतल, तिग्रामा वितल, घुँडामा सुतल र पिडौलामा तलातल लोकको कल्पना गरिएको छ। यस्तै गरी गोलीगाँठामा महातल, कुर्कुचा पन्जाहरूमा रसातल, पैतालामा पातालको कल्पना गरिएको छ। भूर्लोक कल्पित पद्भ्याम भुवर्लोकस्य नाभित, यस्तै पाउबाट पृथ्वी लोकको कल्पना गरेर अगाडि गरिसकेपछि अनि पृथ्वी नाभिमा भुवर्लोक, शिरमा स्वर्लोक कल्पना गरिएको छ भनेर यो महापुरुष विराट पुरुषको शरीरको विषयमा यहाँ अगाडि बताउनुहुन्छ। विग्रहको कल्पना गरिएको यो प्रसङ्ग पाँचौं अध्यायबाट। श्री हरे। यस्तै गरी छैटौं अध्यायमा गएर अगाडि गएर छैटौं स्कन्धको छैटौं अध्यायमा शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको प्रसङ्ग, ब्रह्माजीले नारदजीलाई दिँदै गर्नुभएको दिव्य उपदेश, भगवानको वाचां वन्निर्मुखं क्षेत्रं छन्दसां सप्तधातव, विराट पुरुषको मुखबाट वाणी अनि त्यसको अधिष्ठात्री देवताको रूपमा अग्नि देवता उत्पन्न भए। 7 छन्द 7 धातुहरूबाट निक्ले। विराट पुरुषको जिह्वा अनि मनुष्य पितृ र देवताका लागि भोजन गर्न योग्य बनाइयो भनेर बताउनुहुन्छ। सर्वासुनं च वायोश्च तन्नासे परमायनेः, उहाँको नाकबाट प्राण, अपान, व्यान, उदान, समान यी 5 प्रकारका वायुहरू प्रकट भए। तिनै विराट पुरुषका नासिका छिद्रबाट पाँच वायुहरू प्रकट भए। यस्तै गरी अगाडि गएर रूपाणाम तेजसाम चक्षुर्दिव्यः सूर्यश्च चाक्षणिः रूपाणाम तेजसा चक्षुः, उहाँ नै परमात्माको नेत्र इन्द्रिय तेजको उत्पत्ति भयो। परमात्माकै त्यो चक्षुर इन्द्रियबाट तेजको उत्पत्ति भयो। नेत्र मा चाहिँ स्वर्ग र सूर्यको जन्म भयो, त्यही नेत्रबाट सूर्य प्रकट भए। समस्त दिशा र पवित्र तीर्थहरू कानबाट प्रकट भए। आकाश, शब्द, श्रोत्र इन्द्रियबाट प्रकट भए। संसारका सम्पूर्ण वस्तुहरूको सार भाग तथा सौन्दर्यको एकमात्र आश्रय भाग भएको यो शरीर परमात्माका सम्पूर्ण इन्द्रियहरू बिस्तारै बिस्तारै प्रकट हुँदै हुँदै गए। त्वगस्य स्पर्शवायुश्च सर्वमेधस्य चैव हि रोमाण्युद्भिज्जातीनां यर्वा यज्ञस्तु संभृतः। यस्तै गरी परमात्माका सम्पूर्ण यज्ञ, स्पर्श, वायुहरू विराट पुरुषका त्वक इन्द्रियबाट प्रकट भए। विराट पुरुषका केश, दारी, जुङ्गा, नङ अनि त्यहाँबाट ढुङ्गा, फलाम, बादल आदिद्वारा बिजुली आदिहरूबाट भुजाहरू बन्दै बन्दै यो लोकपालको प्रकट गराउनुहुन्छ। यस्तै गरी भगवानको हिनाई भूर्भुवस्व यी तिनै लोकको आश्रय हो। चरण कमलले वस्तुको रक्षा गर्दछ। भगवानका यी सारा संसारको रक्षा गर्नेवाला परमात्मा विराट पुरुषको चरण कमलहरूद्वारा हो भने विराट पुरुषको गुदेन्द्रिय यम मित्र मलत्यागको उत्पत्ति स्थल हो। यस्तै गुदाद्वार हिंसा, अलक्ष्मी, मृत्यु र नरकको पनि उत्पत्ति स्थल हो भनेर भनिन्छ। परमात्माको गुदाद्वारबाट हिंसा, अलक्ष्मी आदि प्रकट भए। पराभूतेर धर्मस्य तमसश्चापि पश्चिम, विराट पुरुषको पिठ्यूबाट पराजय, अधर्म र अज्ञानता प्रकट भयो भने नाडीहरूबाट नदी नालाहरू प्रकट भए, हाडहरूबाट पर्वतहरू प्रकट भए। अव्यक्त रससिन्धूनां भूतानां निधनस्य च, उहाँकै उदरबाट पेटबाट मूल प्रकृति रस नामको धातु समुद्रहरूका रूपमा प्रकट भएर अगाडि आए। यस्तै गरी धर्मस्य मम तुभ्यं च कुमाराणां भवस्य च विज्ञातस्य च सत्त्वस्य परस्यात्मा परायणः। हे नारद, परम पुरुष भगवानको आत्मा नै म ब्रह्मा हुँ। तिम्रो नारदको र धर्मको सनातन सनत कुमार आदि गरिएका कुमारहरूको, शङ्करजीको, सबैको विज्ञानको, सबैको अन्तःकरण समेतको आश्रय भनेको तिनै परमात्मा हुनुहुन्छ। हे नारद, शङ्करजी, तिम्रा दाजुहरू, सनकादि मुनिहरू, देवता, दैत्य, मान्छे, नाग, चरा, मृग, सर्प, गन्धर्व, अप्सरा, राक्षस, भूत, प्रेत, पशुहरू, पितृहरू, सिद्धहरू, विद्याधर, चारण जति जति देखिन्छन् यहाँ सबै, यी सबै भगवानको हृदयमा, भगवानका हृदयबाट प्रकट भएका हुन् र सबैतिर भगवान सर्वव्यापक रूपमा रहनु भएको छ, विराजमान हुनुभएको छ। तिनै परमात्माले यो संसारको कल्पना गर्नुभयो। जसरी सूर्यले आफ्नो मण्डललाई प्रकाशित गर्दै बाह्य संसारलाई पनि प्रकाशित गर्दछ, त्यसै गरी परमपुरुष परमात्माले पनि आफ्नो विग्रहलाई प्रकाशित गर्दै अन्य चीजहरू प्रकाशित गर्नुभएको छ। पादेषु सर्वभूतानि पुंस स्थिति पदो विदुः, सम्पूर्ण लोक भगवानको एक अंश मात्र हो भन्ने जान्नु पर्दछ। यी सबै त्यसभन्दा माथि जन, तप, सत्य लोकहरू रहेका छन्। क्रमशः अमृत, क्षेम र अभयको निवास गर्दछ। सत्य, जन, तप र सत्यलोकमा क्रमशः अमृत, क्षेम र अभयको निवास गर्दछन्। यस्तै भगवानका तीन पाउहरू ब्रह्मचर्य, वानस्थ र सन्यास आदि गरिएका तीन पाउहरू पनि बताउनुहुन्छ। श्रुति विचक्रमे विश्वं शासना नसने उभे। शास्त्रमा दुई प्रकारका बाटाहरू बताइएको छ। अविद्या रूप कर्म मार्ग र सकाम पुरुषहरूका लागि हो भने उपासना रूप विद्याको मार्ग निष्काम पुरुषहरूका लागि हो। कर्म मार्ग जुन छ एउटा अनि अर्को निष्काम पुरुषहरूका लागि विद्याको मार्ग रहेको छ, उपासना रूप जो गरिन्छ। यी दुईटै मार्गहरूमध्ये एउटा मार्गको आश्रय लिएर भोग प्राप्त गर्दै गर्दै मनुष्यले संसारबाट पार तर्नु पर्दछ। भगवान दुईटै मार्गको आधार हुनुहुन्छ।
श्रुति विचक्रमे विश्वं शासनानसने उभे यद विद्या च विद्या च पुरुषस्तु भयाश्रयः। अविद्या र विद्या यी दुईटैको आश्रयका रूपमा परम पुरुष परमात्मा हुनुहुन्छ। यस्तै जसरी सूर्य आफ्नो किरणले सबैलाई प्रकाशित पार्दै पार्दै पदार्थहरूलाई अलग अलग प्रकाशित पार्दछन्, परमात्माले पनि त्यसरी नै यो संसारको प्रकाशित गराइरहनु भएको छ। यदास्य नाभ्यां नलिनाद अहमासं महात्मन नाविदम यज्ञ सम्भारां पुरुषावयवादृतेः। यस्तै गरी अगाडि भन्नुहुन्छ, विराट पुरुषको नाभि कमलबाट मेरो जति बेला जन्म भएको थियो त्यस समयमा विराट पुरुषको अङ्गदेखि अतिरिक्त मलाई कुनै पनि यज्ञको सामग्री भएको थाहा भएन। सबै संसारमा जति बेला विराट पुरुषले मलाई प्रकट गराउनु भयो त्यति बेला संसारमा भगवानका अङ्ग मात्रै थिए, भगवानको शरीर मात्रै थियो, फाल्तु चिज केही पनि थिएन, भगवानकै शरीर मात्रै थियो। हे नारद मुनि, यज्ञका लागि आवश्यक पात्रहरू जौ, चामल आदि औषधि, घिउ, अन्य अन्य पदार्थहरू, माटो, जल, यी सबै परमात्माका अङ्गहरू नै हुन्। ततस्ते भ्रातर इमे प्रजानां पतयो नवः अयजन व्यक्तम अव्यक्तम पुरुषं सुसमाहितः। त्यसपछि तिम्रा यी नौ भाइ प्रजापतिहरूले आफ्नो चित्तलाई पूर्ण रूपले समाहित गरेर विराट पुरुष परमात्माको ध्यान गरे। नारायणे भगवती तदिदं विश्वमाहितं गृहीत मायोरो गुणः सर्गादाव गुणस्वतः। हे नारद, आफू मात्रै हुँदा गुण रहित हुने, तर सृष्टि गर्दा माया प्रकट गरेर यो सृष्टिलाई गर्नुहुने त्यस्तो परमात्मा हुनुहुन्छ। जब आफू मात्रै हुनुहुन्छ तब निर्गुण हुनुहुन्छ, कुनै पनि गुण छैन परमात्मामा। जब सृष्टि सुरु गर्नुहुन्छ तब मायाद्वारा संसारलाई ढाक्नुहुन्छ परमात्माले। जुन बेला सृष्टि आरम्भ हुन्छ त्यति बेला परमात्माले मायालाई स्वीकार गर्नुहुन्छ अनि यो सम्पूर्ण चराचर जगतमा नारायण नै चराचर जगतमा अडिएको छ जस्तो भान हुन्छ यो चराचर जगतमा। यसैले भगवानले निर्गुण रहेर सगुणमा आउनुहुन्छ। सृजामि तन्युक्तोहं हरो हरति तद्वशः विश्वं पुरुष रूपेण परिपाति त्रिशत त्रिधिक। उहाँकै प्रेरणाले मैले यो संसारको सृष्टि गर्दछु। हरह भगवान शम्भुले पनि उहाँकै प्रेरणाद्वारा यो संसारको संहार गर्नुहुन्छ अनि विष्णुले पनि तिनै परमात्माको प्रेरणाद्वारा यो संसारको पालन गर्नुहुन्छ। न भारते मेङ्गमृषोपलक्ष्यते न वै क्वचिन्मे मनसो वृषागति। मैले सम्पूर्ण उत्कटित हृदयले सधैँ भगवानको ध्यान गरिरहेको हुन्छु, सदा सर्वदा भगवानकै ध्यान गर्दछु। नाहं न यूयं यदृता गतिं विदुर, म तिमी लगायत कसैको पनि परमात्मा बिना गति छैन, सबैको गति भनेको परमात्मा नै हुनुहुन्छ। विशुद्ध केवलम ज्ञानम प्रत्यक् सम्यक अवस्थितम, उहाँ मायाको लेसले रहित भएर केवल ज्ञान स्वरूप मात्रै हुनुहुन्छ, सबैको अन्तरात्माका रूपमा रहनु भएको छ। त्यस्ता भगवानका बारेमा म के भनौँ? म शङ्कर, विष्णु, दक्ष आदि प्रजापतिहरू, तिमी जस्ता अन्य भक्तजनहरू, स्वर्गका रक्षक इन्द्र, पक्षीहरूका राजा, मनुष्यहरूका राजा, अतल वितलतिर बस्ने विद्याधर, गन्धर्व, चारण, जति जति पनि छन्, यी सबै जे जति छन् यिनीहरूलाई सबैलाई तेज दिनुहुने तिनै परमात्मा हुनुहुन्छ। हे नारद, यसदेखि अतिरिक्त परमात्माको शक्ति कहाँसम्म छ भनेर मैले के बताउँ? यो संसारमा अरू त अरू संसारमा देखिएका चराचर जगतमा देखिएका जति पनि प्राणी कीट पतङ्ग जे जे छन् यी सबै परमात्मामय छन् भनेर यस्तो दिव्य उपदेश यो द्वितीय स्कन्धको छैटौं अध्यायमा प्रदान गर्नुहुन्छ भक्तवत्सल भगवानको श्री हरि। अब सातौं अध्यायमा गएर भगवानका लीलावतारहरूको कथा ब्रह्माजीले नारदलाई सुनाउँदै हुनुहुन्छ। यत्रोध्यतक्षितितलोद्धरणाय बिभ्रद क्रोणिं तनुं सकल यज्ञमयी मनन्त अन्तर्महार्णवौपागतमादिदैत्यं तं द्रष्टयाद्रिमिव वज्रधरो ददार। भगवानले यो पृथ्वी जलमा डुबेकी रसातलमा लगेर राखिएकी पृथ्वीलाई वराह रूप धारण गरेर भगवानले हिरण्याक्षलाई युद्ध गरेर हिरण्याक्षको उद्धार गरेर वराहको रूपमा भएका भगवान तिनै भगवान श्रीहरिले पृथ्वीको उद्धार गर्नुभएको थियो।
जातो रुचेर अजनयत सुयमान सुयज्ञ आकुति सुनु। अब जातो रुचे रुचि प्रजापतिका आकुतिका पुत्र भएर यज्ञको रूपमा दक्षिणालाई लिएर प्रकट हुनुभएको थियो। भगवानका अर्को अवतार हो दक्ष यज्ञ अवतार। यस्तै गरी दक्षिणा नाम गरेकी पत्नीमा स्वयं नाम गरेका देवताहरूलाई उत्पन्न गर्नुभएको थियो। स्वयम्भू मनुद्वारा हरि भनेर सम्बोधन गरिनु भएको थियो। कर्दम प्रजापतिको घरमा देवहुतीको गर्भबाट 9 बहिनीहरूका साथमा, दिदीहरू 9वटी दिदीहरूका साथमा कपिलका रूपमा आउनुभएको थियो र सांख्य योगको सांख्य दर्शनको उपदेश दिएर उहाँले पनि आफ्नो शरीरलाई छोड्नुभयो। अत्रेर अपत्य अभिकांक्षता आह तुष्टो दत्तो मयाहमिति यद भगवान सदत्त। अत्रिका घरमा अत्रिले पनि तपस्या गरे, प्रभु मलाई हजुर जस्तै छोरो दिनुहोस् भनेपछि दत्तात्रेयको रूपमा भगवान आउनुभयो। यस्तै गरी सप्तम तपो हो विविध लोक शिक्षयामि आदौ सना स्वपतपः सचतु सनोभूत। सृष्टिको प्रारम्भमा मैले विभिन्न लोकहरूको रचना गर्ने इच्छा गरेर तपस्या गरेको थियो। यो सबै तपस्याबाट प्रसन्न भएर भगवानले तपस्याको फलबाट मलाई सनत सनन्दन सनत कुमार आदि गरिएका छोराका रूपमा भगवान स्वयं प्रकट हुनुभयो। धर्मस्य दक्ष दुहितर यजनिष्ठ मूर्त्यम नारायण नरैते सतपः प्रभाव। यस्तै गरी दक्षकी पुत्री धर्मकी पत्नी मूर्तिको गर्भबाट तपस्याका प्रभावले तपस्याका आधार हुनुभएका भगवान नर र नारायण प्रकट हुनुभएको प्रसंग छ। कामं दहन्ति कृतिनो ननुरोष दृष्ट्या रोषं दहन्तु मेन ते न दहन्त्यसह्यं सोऽयं यदन्तरमलं प्रविशन् बिभेति कामं कथं न पुनरस्य मनस्त्रयेते। ठुला पराक्रमशाली शंकर आदि देवताहरूले पनि आफ्नो रोषपूर्ण दृष्टिले कामदेवलाई भस्म गर्दछन्, परन्तु आफैलाई जलाउन असह्य क्रोधलाई भने जलाउन सक्दैनन्। कसैले आफ्नै क्रोधले आफैलाई जलाउन सक्दैनन्, कसैले आफ्नै क्रोधलाई आफै जित्न सक्दैनन्। सबैका हृदयमा बसेर नारायणले नै यी सबैका हृदयमा भगवान नारायण स्वयं विराजमान हुनुहुन्छ। अनि उहाँको हृदयमा कामको प्रवेश नै कसरी हुन सक्छ र? यसैले कामदेवले पनि काम वासनाले पनि छुन नसकेको त्यस्तो दिव्य प्रसंग रहन्छ। यस्तै 5 वर्षको उमेरमा ध्रुव बालकलाई पनि भगवानले उद्धार गर्नुभएको, कृपा दृष्टि राख्नु भएको प्रसंग रहेको छ। यस्तै यस्तै दिव्य प्रसंगहरू यो 7औं अध्यायमा सुनाउनुहुन्छ। चक्रम च दीक्ष विहितं दशसो स्वतेजो मन्वन्तरेषु मनुवंशधरो विभर्ति। उहाँ नै भगवानले स्वयम्भूवादी मन्वन्तरहरूमा मनुको अवतारका रूपमा आउनुहुन्छ। बलि राजाको यज्ञमा गएर विराट स्वरूप वामनको रूपमा भगवान आउनुहुन्छ। यस्तै गरी अत्यन्त प्रेम भावद्वारा तिमीले मलाई सोधिएको भएकाले म तिमीलाई भन्दछु, भगवानले हंसको रूपमा अवतार लिनुभयो, ज्ञान आत्मतत्त्वलाई प्रकाशित पार्नुभयो। यो पनि प्रसंग अगाडि छ। जसको नाम नै कीर्ति रूप छ, त्यसैले भगवानले धन्वन्तरी अवतार पनि ग्रहण गर्नुभएको, उहाँको अवतारले आयुर्वेदको प्रवर्तन भएको प्रसंग पनि रहेको छ। ब्राह्मणको द्रोह गर्ने, मर्यादालाई उल्लङ्घन गर्ने, नरक जान तयार भएका क्षेत्रीयहरूलाई दैववश शक्तिशाली भएर नरकका गामी भएर बसेका यी क्षेत्रीयहरूको उद्धार गर्नका लागि परशुरामको रूपमा आउनुहुन्छ। रामका रूपमा राम, भरत, शत्रुघ्न, लक्ष्मण आदिका रूपमा पनि तिनै परमात्मा आउनुहुन्छ। यस्तै गरी त्रिपुरासुरको विमानलाई भस्म गराउनको लागि, शत्रु रावणको नरक लंका नगरलाई जलाउनको लागि भगवान रामचन्द्र समुद्रको तटमा पुग्नुभयो र भगवान रामका रूपमा आउनुभएको छ भन्ने प्रसंग यस अध्यायमा आउँछ। श्री हरे भगवानका दिव्य प्रसंगहरू यो अध्यायमा 7औं अध्यायमा रहेका छन्। यसै गरी 8औं अध्यायमा गएर इदं भागवतं नाम यन्मे भगवतोदितं संग्रहोयं विभूतीनां त्वमेतद् विपुलीकुरुः। यस्तै यही 7औं अध्यायमा गएर के भन्नुहुन्छ त भन्दाखेरि भगवानको दिव्य महिमाको बारेमा बताउँदै हुनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ त भन्दा भगवानै यो संसारको आदि हुनुहुन्छ, भगवानै संसारको अन्त्य हुनुहुन्छ, भगवानद्वारा नै यो संसार बनेको छ, भगवान भन्दा अरू केही पनि छैन यो संसारमा। यस्तै भगवानद्वारा जति पनि यो चराचर जगत देखिएको छ भगवानका लीलाहरू हुन्। यो जुन भगवानले मलाई ज्ञान दिनुभएको थियो, यो ज्ञानको नाम हो भागवत। यसलाई तिमी विपुली कुरु भनेर 4 श्लोकको भागवत उपदेश दिनुहुन्छ। यसलाई विस्तार गर्नुहोस् हजुरले। यथा हरो भगवती नृणाम भक्तिर्भविष्यति सर्वात्मन्य धारा इति संकल्प वर्णयः। यथा हरो भगवती, भगवान हरिमा मन लगाएर सम्पूर्ण संसारका आधार रहनुभएका भगवान श्री हरिमा मन लगाउनुहोस् भनेर बताउनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव भगवान पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापति ठकमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, श्री हरि ओम।